लागेको छ र यता फेरि घाम लागेको छ। हामीले के भनिन्छ त भन्दा साथीहरू, जरी छोड गरेर टक्क यस्तो गरेर एउटा एउटा, यो हो नौलाको छाया है। यो हामीले के भनिन्छ त भन्दा साथीहरू, जरी छोड्दै काट्नुहुन्छ एउटा पनि नराखिकन, किन भन्दा यो त बारी हो, फेरि बिउ त काट्यो, कति काटेर गयो होला भन्ने सोच्नुहुन्छ भने गाउँघरतिर मकै कत्रो भयो होला, घोगा हालेछ कि छैन होला भन्। हेलो नमस्ते guys, welcome back to my YouTube channel र तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, यही आशा सँगसँगै म तपाई सामु उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। र साथीहरू बर्खाको याम छ, खेतीपाती के कति लगाउनु भयो र कोदो खेत कति रोप्नु भएको छ, धेरै ख्याल गर्नुहोला, राम्रोसँग काम गर्नुहोला र जे जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू आज चाहिँ म यहाँ के अरे बिउ काट्न आएको छु, देख्न सक्नुहुनेछ यहाँ कोदोको बिउ। र यहाँ आएर म एउटा मुठा पनि काटिसकेको छु, देख्न सक्नुहुनेछ। र बर्खाको बेलामा यही त हो साथीहरू, मानो खाएर मुरी उब्जाउने भन्ने चलन छ र त्यसलाई के गर्ने, या रहर भनौँ या बाध्यता भनौँ, र खानको लागि र आफ्नो जीविका आर्जन गर्नको लागि साथीहरू खेतीपाती लगाउनु पर्ने हुन्छ। त्यसकारण भोलिबाट हामीले पनि कोदो रोप्ने योजना बनाएको छौँ साथीहरू। र त्यही भएर म यहाँ बिउ काट्न आएको छु, देख्न सक्नुहुनेछ यस्तो ठाउँमा आएको छु साथीहरू, देख्न सक्नुहुनेछ है। र बर्खायामको मौसम छ, धेरै ख्याल गर्नुहोला, सर्पबाट जोगिनुहोला भन्छु साथीहरू, अरू त के भनौँ। र यदि मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एभ्री वान मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। र साथीहरू अरू त के भनौँ, यस्तै छ है। बिउ काट्न लागेको छु र भोलिबाट कोदो रोप्ने प्लानमा छौँ र के कति हुन्छ भोलिबाट बल्ल सुरु हुँदैछ साथीहरू। एकदमै ढिलो भएको छ कोदो रोप्नको लागि र किनभने मेरो घरमा कोदो रोप्न लागेको थिएँ र बल्ल सकेपछि मेरो घरको कोदो रोपाइसकेपछि यहाँ माइत आमाको कोदो रोप्नको लागि भनेर यहाँ बिउ काट्न आएको छु। साथीहरू हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अहिलेलाई यति साथीहरू, फेरि आउँछ है त, हेर्दै गर्नुहोला। हेलो नमस्ते guys, welcome back to my YouTube channel र तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, यही आशा सँगसँगै म तपाई सामु उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। र साथीहरू बर्खाको याम छ, खेतीपाती के कति लगाउनु भयो र कोदो खेत कति रोप्नु भएको छ, धेरै ख्याल गर्नुहोला, राम्रोसँग काम गर्नुहोला र जे जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू आज चाहिँ म यहाँ के अरे बिउ काट्न आएको छु, देख्न सक्नुहुनेछ यहाँ कोदोको बिउ। र यहाँ आएर म एउटा मुठा पनि काटिसकेको छु, देख्न सक्नुहुनेछ। र बर्खाको बेलामा यही त हो साथीहरू, मानो खाएर मुरी उब्जाउने भन्ने चलन छ र त्यसलाई के गर्ने, या रहर भनौँ या बाध्यता भनौँ, र खानको लागि र आफ्नो जीविका आर्जन गर्नको लागि साथीहरू खेतीपाती लगाउनु पर्ने हुन्छ। त्यसकारण भोलिबाट हामीले पनि कोदो रोप्ने योजना बनाएको छौँ साथीहरू। र त्यही भएर म यहाँ बिउ काट्न आएको छु, देख्न सक्नुहुनेछ यस्तो ठाउँमा आएको छु साथीहरू, देख्न सक्नुहुनेछ है। र बर्खायामको मौसम छ, धेरै ख्याल गर्नुहोला, सर्पबाट जोगिनुहोला भन्छु साथीहरू, अरू त के भनौँ। र यदि मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज एभ्री वान मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। र साथीहरू अरू त के भनौँ, यस्तै छ है। बिउ काट्न लागेको छु र भोलिबाट कोदो रोप्ने प्लानमा छौँ र के कति हुन्छ भोलिबाट बल्ल सुरु हुँदैछ साथीहरू। एकदमै ढिलो भएको छ कोदो रोप्नको लागि र किनभने मेरो घरमा कोदो रोप्न लागेको थिएँ र बल्ल सकेपछि मेरो घरको कोदो रोपाइसकेपछि यहाँ माइत आमाको कोदो रोप्नको लागि भनेर यहाँ बिउ काट्न आएको छु। साथीहरू हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अहिलेलाई यति साथीहरू, फेरि आउँछ है त, हेर्दै गर्नुहोला। अनि साथीहरू देख्न सक्नुहुनेछ यहाँ मैले बिउ काट्न लगाएको छु, अघि तपाईहरुलाई देखाएको थिएँ, देख्न सक्नुहुनेछ यति काटेको छु।
देख्न सक्नुहुनेछ मुठा कति 1 2 3 4 5 6 7 8 9 10 वटा काटेको छु है। योसित 10 वटा काटेको छु साथीहरू। अनि यसरी बिउ काटेको छु, काट्दै काट्दै यहाँ आएको छु र देख्न सक्नुहुनेछ कुनै साथीहरूले भने खेतमा बिउ राख्नुहुन्छ र यसरी मेसै यो बिउलाई एउटा पनि नराखिकन मेसै काट्नुहुन्छ भनेदेखि हाम्रोमा यसरी जरी छार्ने चलन छ। यसलाई एउटा एउटा छोड्नेलाई नै भनिन्छ। र तपाईहरुलाई मैले कसरी काट्छु तपाईहरुलाई देखाउने छु, हेर्नु होला है त साथीहरू। ल हेर्नुहोस् है मैले कसरी बिउ काट्छु भन्ने कुरा। ल हेर्नु है, यस्तो गराएर यसरी काट्नुपर्छ साथीहरू। यसरी काट्ने है। बिउ कसैले उखाल्ने भन्नुहुन्छ भने हामीले बिउ काट्ने भनिन्छ है साथीहरू। यस्तो गरेर टक्क यस्तो गरेर एउटा एउटा छोडेर यस्तो यस्तो बनाउनु पर्छ है साथीहरू। एउटा एउटा छोडेर टक्क यसरी नै राखिदिनुपर्छ, किनकि यसरी नै राखिदिनुपर्छ है साथीहरू, किनभने यसरी राखिदिनुपर्छ। ल हेर्नु, रोपे जस्तो भयो नि, यसमा पनि कोदो फल्छ के साथीहरू पछि। त्यही भएर यसलाई रोप्नु पनि परेन, त्यही भएर डबल रोप्नु पर्दैन भनेर नै यहाँ बिउ काट्ने बेलामा एउटा एउटा गरेर छोडिदिने भने के अरे यसलाई फेरि रोप्न पर्दैन नि त साथीहरू। किनभने खेतमा बिउ राख्ने साथीहरूले त उस गर्नुहुन्छ नि त, के अरे खेतमा बिउ राख्ने साथीहरूले त मेसै काट्नुहुन्छ एउटा पनि नराखिकन। किन भन्दा यो त बारी हो, खेतमा त अब खेत रोप्नु पर्ने हुन्छ अनि त्यसलाई खाली गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू खेतमा बिउ राखेपछि मेसै गोर्ने चलन, मेसै काट्ने चलन हुन्छ भनेदेखि, मेसै काट्ने चलन हुन्छ भनेदेखि साथीहरू, र बारीमा चाहिँ यसरी जरी छोडेर काट्नुपर्ने हुन्छ। ढ्यान्टाडाङ तपाईहरुलाई मैले देखाएको छु साथीहरू, हेर्नु होला तपाईको गाउँघरतिर कसरी उखाल्नुहुन्छ बिउ। हाम्रो चाहिँ यसरी नै उखाल्ने चलन छ, देख्न सक्नुहुनेछ। यता बिउ पनि आयो है, यता बिउ पनि भयो। यो छुट्टै यो खाली बारीमा रोप्ने र यो बिउको बारीमा चाहिँ यसरी छोड्ने चलन छ र देख्न सक्नुहुनेछ। मैले यता पनि देखाउँछु, यसरी नै रोपे जस्तो बनाएर छोडी नै रोपे जस्तो बनाएर छोड्दै छोड्दै आएको छु है साथीहरू। यहाँ आएको छु र तपाईहरुलाई मैले बिउ काटेको पनि देखाएँ है। देख्नुभयो कि नै कतिको देखेको छ, तर एकदमै घाम लागेको छ है साथीहरू, देख्न सक्नुहुनेछ। हेर्नु त कति घाम लागेको छ। अहिले चाहिँ अघि पानी आउला जस्तो भएको थियो, ऊ त्यता पारी डाँडा डाँडामा कुहिरो लागेको छ र यता फेरि घाम लागेको छ साथीहरू। र मैले यहाँ बिउ काट्दैछु, देखिन त देखिएको छ कि छैन है साथीहरू। क्यामेराम्यान पनि आफै हो साथीहरू, काम पनि आफै हो, यस्तै छ, सबै आफै गर्नुपर्छ। आपत छ साथीहरू, मलाई पनि आपत छ, त्यही आपत छ, त्यही पनि सन्तुष्टि छु साथीहरू। सन्तुष्टि हुनु नै सबभन्दा ठुलो कुरा हो भन्ने सोचेको छु। हेरौँ कस्तो हुने रहेछ यसको रिजल्ट, कस्तो आउने रहेछ यसको रिजल्ट कस्तो आउने रहेछ साथीहरू। अझ यता बाँकी यति छ, ऊ परैसम्म छ साथीहरू, देख्न सक्नुहुनेछ है। त्यो नेमाराको बुट्टा हो, अति छ साथीहरू, कहिले रोपेर सकिने हो त्यो चाहिँ थाहा छैन है। ल हेर्नुहोस् त, परे त नेमाराको बुट्टासम्म हो। यो नेमाराको बुट्टा, यो ठुलो नेमारा छ नि साथीहरू, यही नेमाराको बुट्टासम्म छ है। अनि यहाँ काट्दै काट्दै आएको छु यता बाँकी, र फेरि यता काट्दैछु। बरै साथीहरू मेरो खुट्टा हेर्नु त, यस्तै हो खुट्टा, हात खुट्टा यस्तै हो है साथी। त्यही हो साथीहरू गाउँघरमा बस्नेको पारा है। झन् यो हिलो महिनाको त झन् कुरै छ र साथीहरू, यस्तै छ। अरू त के भनौँ है। के अरे बिउ पनि अझ यति उखाल्न बाँकी छ यताको, अनि यताको चाहिँ यति उखालिसकेको छु साथीहरू, देख्न सक्नुहुनेछ। अनि अब साँझ पनि पर्न थालिसकेको छ, सायद एकछिनमा जान्छु होला है। अनि के अरे हेर्नुहोस् न साथीहरू, कस्तो के आनन्द है, काम गरेको छु। चराको चिरबिर चिरबिर आवाजसँगै एकदम आनन्द आएको छ साथीहरू। अनि अघि कति घाम लागेको थियो के, अनि अहिले चाहिँ घाम डुबिसकेको छ। ल देख्न सक्नुहुनेछ, घाम डुब्दै गएको छाया देख्न सक्नुहुनेछ। यो हो नौलाको छाया है। यो नौलाको गाउँमा छाया परेको छ, जसमा यसमध्ये यो डाँडामा ठ्याक्कै यहाँनिर कहाँनिर भन्नुहुन्छ भने ठ्याक्क घाम डुब्न लागेको भएर राम्रोसँग देखेको छैन साथीहरू। यति अग्लो अग्लो डाँडा छ है हाम्रो, देख्न सक्नुहुनेछ कति डाँडा छ के अग्लो अग्लो। अनि अघि चाहिँ त्यता अघि कस्तो कुहिरो लागेको थियो नि त साथीहरू, अहिले चाहिँ छ्याङ्ग गरेर घाम लागेको छ है, देख्न सक्नुहुनेछ। एकदमै टाढा छ, तपाईँहरूलाई जुम गरेर देखाएको भएर नजिक मात्रै देखेको हो। हाम्रो घर नजिकको डाँडा त झन् देख्न सक्नुहुनेछ कतिसम्मको अग्लो छ भन्ने कुरा तपाईँहरू यहाँ आएपछि देख्ने हो भने तपाईँ एकदम छक पर्नुहुन्छ साथीहरू। ल हेर्नु कतिसम्मको अग्लो छ भनेर है। अनि साथीहरू यस्तै डाँडा काँडा हेर्दै रमाउँदै के अरे खेतीपाती गर्दै र खेतीपाती गर्दै हैन, अब कसरी हुन्छ के गरेर हुन्छ आफ्नो दिन बिताउने, आफ्नो जिन्दगी गुजार्ने प्रयास गरेको छु साथीहरू है। अरू त के भनौँ। र एकदमै के अरे गाउँमा सायद मेरो त बजारतिर बस्ने भाग्य नभएर पनि होला साथीहरू, तर मलाई चाहिँ एकदमै गाउँ मनपर्छ के, किनभने हैन एकदमै अब म रोगी पनि छु नि त, अनि यस्तो बिरामी मान्छे रोगी मान्छेहरूलाई फेरि त्यस्तो सहरको दुर्गन्धहरू फैलिएको ठाउँमा है, अनि त्यसपछि धुवा के अरे गाडीहरू फाल्छ नि धुवा धुलो, त्यस्तोमा झन् अनि यस्तो भिडभाडमा त्यस्तोमा बस्नुहुन्न क्या साथीहरू। त्यही भएर पनि होइन मलाई चाहिँ आफ्नो स्वास्थ्यले यही नै खोजेको भएर पनि हुन सक्ला सायद, अनि त्यही भएर सायद भाग्यमानी नभएर हो कि है। त्यही भएर एकदम गाउँ मनपर्छ कि साथीहरू। देख्नु हेर्नु न कति हरियाली है, यहाँ फेरि मकैले घोगा हालेको छ कि साथीहरू। ल हेर्नु है, बजारतिर बस्ने साथीहरूलाई गाउँघरतिर मकै कत्रो भयो होला, घोगा हालेछ कि छैन होला भन्ने लाग्छ होला है। हेर्नु न कसरी घोगा हालेको छ मकैले, यसरी धान चुटे हालेको छ है। अनि मकैको गुवाको चौटी पनि छ, धान चामल, यसलाई चाहिँ धान चामल भनिन्छ है साथीहरू। अनि यो फेरि मकैको घोगा लागेको छ है, यत्रो यत्रो भएको छ, देख्न सक्नुहुनेछ। मकै पसाएको छ भन्नुपर्छ, घोगा लाग्न सुरु गरेको छ। अनि बिउ चाहिँ यत्रो भएको छ। अनि कोदो रोप्नको एकदमै एकदमै चतारो भएको छ साथीहरू। अरू त के भनौँ है, एकदम के अब गाउँघरतिर बस्दाखेरि त पहिलो कुरा अब बाढी पहिरो त अब जहाँ पनि हुन्छ है। अलि के अरे जब पानी पर्यो भने अनि तराई मधेसतिर होइन, अनि यस्तो सम्म सम्म ठाउँतिर त साथीहरू कति धेरै के अरे पानी आउँदाखेरि डुबान हुन्छ नि त, घरै डुबाइदिने, गाडीहरू डुबाइदिने, मान्छे नै डुबाउने बगाउने है, कति घटनाहरू देखिन्छ नि त। अनि त्यही भएर गाउँमा चाहिँ त्यो छैन साथीहरू। र कतिपय ठाउँमा समय परिस्थितिले गर्दाखेरि होइन बाढी पहिरोमा पर्ने कुरा त अलग हो है, नत्र भने त्यति छैन। किनभने यस्तो भिरालो जग्गा छ है, यस्तो भिरालो गाउँघरमा त जब जति पानी परे पनि के जति पानी परे पनि त बगेर जान्छ नि त। अनि त्यहाँ त्यही भएर अनि केही पनि गाह्रो छैन कि, सलत्तै बगेर जान्छ नि त। अनि हामीलाई अनि डुबाउला भन्ने पिर होइन त्यस्तो त हुन्न नि त। अनि त्यही भएर एकदम मनपर्छ साथीहरू। अरू त के भनौँ, जति नि त्यो पतर पतर बोल्दै जाँदाखेरि म त धेरै बोल्छु कि साथीहरू। अनि त्यही भएर अनि मेरो यो बोल्ने माध्यम पनि हो कि, किन भन्दा म एकदमै धेरै बोल्ने मान्छे हो। तपाईँहरू कतिको बोल्नुहुन्छ है। अनि त्यही भएर म चाहिँ धेरै बोल्छु साथीहरू। अनि अब धेरै बोल्छु, त्यही भएर अनि अहिलेलाई चाहिँ धेरै नबोलौँ है, भिडियो लामो हुनसक्छ, तपाईँहरूलाई हेर्दा पनि त बोर लाग्न सक्छ नि त साथीहरू। तर जे जस्तो भए पनि मिलाएर हेरिदिनु होला भन्छु। अनि अहिले चाहिँ फेरि आउँछु है त। फाइनली साथीहरू अब म घर जाने बेला भइसकेको छ हैन, एकदम साँझ परेको छ, देख्न सक्नुहुनेछ है, जताततै साँझ परिसकेको छ साथीहरू। अँध्यारो अँध्यारो हुन लागिसक्यो र चराचुरुङ्गीहरू पनि बास बस्न हिँड्न थालिसके साथीहरू। अब चाहिँ म पनि घरतर्फ लाग्नुपर्ने हुन्छ। र अरू त के भनौँ, यस्तै छ, देख्न सक्नुहुनेछ। बिउ चाहिँ मैले यति कारेको छु, तपाईँहरूलाई देखाउने छु है।
फेरि बिउ त काट्यो, कति काटेर गयो होला भन्ने सोच्नुहुन्छ भने साथीहरू बल्ल यति नै काटेको छु। यहाँ चाहिँ कतिवटा मुठा छ खै मैले चाहिँ गनेको छैन। र अब चाहिँ घर जाने बेला भइसक्यो साथीहरू। र दिनभरिको काम र थकानमा हुनुभएको थियो होला, रात पनि परिसक्न थाल्यो। एकदमै दुःख सुख जस्तो हुन्छ जे हुन्छ, खाना खाएर थकान मजासँग थकान मान्नुहोस् भनेर भन्न चाहन्छु। र साथीहरू यदि मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन्छु। बाई बाई साथीहरू।